जीवन सर।
आदरणीय दर्शकवृन्द, आज हामीसँग हुनुहुन्छ रमेश तिमिल्सिना। उहाँ लामो समयदेखि हामी एक असल मित्रता जस्तै दुःख सुखमा यसो भेटघाट रहिआएका छौँ। रमेश सर, यहाँलाई नमस्कार।
नमस्कार हजुर, सब ठिक छ सर।
आराम कुशलै हुनुहुन्छ? अनि के छ, अनि तपाईँ त अहिले शिक्षा पेसामा आबद्ध हुनुहुन्छ।
अँ,
शिक्षा पेसामा आबद्ध हुनुहुन्छ।
हो।
कुन स्कुलमा तपाईँ अहिले सेवा दिइराख्नु भएको छ?
म अहिले काभ्रे पलाञ्चोक जिल्लाको विकट दुर्गम नवबुद्ध नगरपालिका 10 नम्बर पुरानो गाउँ दाप्चामा श्री बालुजल उच्च माध्यमिक विद्यालयमा चाहिँ माध्यमिक शिक्षकको रूपमा कार्यरत छु सर।
हजुर।
यसो
अनि सर, अहिले त्यहाँको व्यवस्थापनहरू के कसो छ र त्यहाँको विद्यार्थीको मानसिकता चाहिँ के कस्तो रहेको छ?
हाम्रो ठिक छ सर। हाम्रो त्यहाँ समग्र नवबुद्ध नगरपालिकामै हाम्रो स्कुल चाहिँ राम्रो विद्यालय अन्तर्गत पर्दछ। त्यहाँको व्यवस्थापन, त्यहाँको शिक्षा गुणस्तर र विद्यार्थीहरूको सफलता चाहिँ राम्रो रूपमा अभिभावकले पनि दिनुभएको छ र समग्र त्यस क्षेत्रकै विकासमा प्रतिनिधि स्कुलको रूपमा पर्दछ।
अलिकति ठुलो आवाजले बोलिदिनु होला, किनकि सुन्दरी जल चाहिँ यसरी मर्केर आएको छ। सुन्दरी जलको त्यो आवाजले गर्दा तपाईँको आवाज चाहिँ फेरि नछोपियोस् अथवा कमजोरी नपरोस् भन्ने कारणले गर्दा पनि तपाईँ अलिक जोडले बोलिदिनु होला है।
हो हो सर, हो। हस् सर, हस्।
अनि तपाईँ कति वर्ष भयो शिक्षा सेवामा आबद्ध हुनुभएको चाहिँ?
म विगत 2064 सालदेखि नै शिक्षामा पेसामा लागेको हुँ, तर बिचमा म केही समय विदेश वैदेशिक
रोजगार?
रोजगारमा अथवा पढ्नकै लागि युरोप पनि गएँ।
हजुर,
त्यहाँ मैले युरोपियन एजुकेसन सिस्टम पढेँ, देखेँ, त्यहाँ भोगियो, सिकियो र फेरि नेपाल फर्केपछि चाहिँ शिक्षामै फेरि अगाडि बढ्नुपर्छ र आफूलाई रुचि भएको पनि र सहज लाग्ने विषय भएको पनि त्यो कारणले गर्दाखेरि म शिक्षामै टिचर, शिक्षक, शिक्षण
शिक्षक पेसामा आबद्ध हुनुहुन्छ। मतलब ठ्याक्कै तपाईँले पढाएको विद्यार्थीले चाहिँ भोलि देशमा कस्तो खालको भूमिका खेल्छ होला?
हजुर, राम्रै खेल्छन् बच्चाहरूले, पढ्छन्, सिक्छन्, राम्रै हुन्छ, विद्यार्थीको राम्रो छ सर।
अनुशासन राम्रो छ विद्यार्थीको। आज अचानक सुन्दरी जलमा तपाईँलाई देखियो, के कति कारणले सुन्दरी जल आउनु भएको थियो?
म सुन्दरी जल आउनुको खास कारण मेरो एउटा मित्र, अभिन्न मित्र हुनुहुन्छ लक्ष्मण सर, उहाँकै भेटघाटको हामी शैक्षिक विकास, नेपालको शिक्षा विकासका क्षेत्रमा के कति गर्न सकिन्छ भन्ने छलफलका सिलसिलामा भेटघाट भएर हामीले छलफल गऱ्यौँ। अनि त्यस पश्चात एकचोटि सुन्दरी काठमाडौँको सुन्दरताको सुन्दरी जलको पनि अवलोकन गरौँ भनेर चाहिँ यता आयौँ।
भनेपछि आज तपाईँ निकै महत्त्वपूर्ण भेटघाटमा हुनुहुन्थ्यो।
हामी एकदम महत्त्वपूर्ण भेटघाटमा थियौँ। हो।
अब देशको अवलम्बमा हेर्ने भने अहिले राजनीतिक विषयमा पनि त्यत्तिकै उतार चढाव भइरहेको छ। एक्कासी आएर रवि लामिछानेलाई पक्राउ गर्यो सरकारले, क्लिन चिट पायो भन्दा भन्दा पनि पक्राउ गरेर पोखरा लग्यो र पोखरामा चाहिँ अहिले हजारौँको सङ्ख्यामा चाहिँ केही रासोपाका चाहिँ सदस्यहरू चाहिँ नारा जुलुस गरिरहेको अवस्था छ। यस्तो बारेमा चाहिँ एउटा शिक्षक पेसामा र राजनीतिकसँग पनि नजिकसँग जोडिएका भएका व्यक्तिले तपाईँले कसरी यसलाई चाहिँ विश्लेषण गर्नुहुन्छ?
अब यो राजनीतिक कुरा पर्यो। अब यसमा चाहिँ हामीले अब राजनीतिक अदालती प्रक्रिया अनुसार चाहिँ सरकारले भन्दा पनि अदालतले चाहिँ र प्रहरीले चाहिँ का लागि उनीहरूकै इन्भेस्टिगेसनको लागि चाहिँ उसलाई पक्रेको हो। अब यस विषयमा म धेरै बोल्न चाहन्न, हामी धेरै यस्तो कुरा बुझ्दैनौँ, हामी
एउटा शिक्षा पेसामा लागेको व्यक्तिले राजनीतिक र समसामयिक विषय त नजिकबाट अध्ययन गरेको हुन्छ नि त रमेश सर।
त्यो त हुन्छ। अब धेरै कुरा अब हेर्दै जाउँ के कति हुन्छ, अब उनीहरू त्यहीँ प्रष्ट हुन्छ। नेपाल
अनि त्यस्तै अर्को अभियन्ता हुनुहुन्छ हाम्रो दुर्गा प्रसाई, महान नागरिक बचाउ अभियानको चाहिँ संयोजक हुनुहुन्छ। उहाँको विषयमा त अहिले तपाईँको युट्युब, फेसबुक विभिन्नतिर चाहिँ सोसियल मिडियामा एकदम भाइरल देखिन्छ। अब त्यहाँ त जनताले हेर्ने, जनताको अदालतले तपाईँको एउटा निष्पक्ष ढङ्गले हेर्ने र बयान गर्ने भने तपाईँले कसरी लिनुहुन्छ यो विषयलाई चाहिँ?
खोइ म खासै चिन्दिनँ।
चिन्नुहुन्न भनेपछि फेरि अहिले उहाँले चिन्दिनँ भन्दाखेरि भोलि तपाईँलाई घेराउ गर्न पनि सक्छ नि।
मैले चिन्दिनँ यो विषयमा,
किन भन्दाखेरि अहिले त्यस्तो त्यस्तै घटनाहरू पनि घटिरहेको छ न्याय राज्य प्रणालीमा। वास्तवमा भन्ने हो भने हुन त हामी
चिन्दिनँ भन्नै नपाइने दुर्गा प्रसाईलाई।
त्यही त अहिले त चिन्छु भन्दा पनि गाह्रो हो, चिन्दिनँ भन्दा पनि नचिने को भन्ने जस्तो अवस्था भइसक्यो देशमा।
हो है, हो सर।
विडम्बना छ है, एकदमै गाह्रो छ। तपाईँको त छिमेकी पनि पऱ्यो उहाँ फेरि घर नजिकै।
भक्तपुरवासी
ऐँचो पैँचो नै चल्ला जस्तो पो कुरा गर्नुभयो त तपाईँले चिन्दिनँ भनेर।
त्यो त पैँचो तिर्लान् जस्ता छन्।
के ऐँचो लगेर पैँचो नतिर्ने व्यक्ति हुन्?
अर्थ पागल हुन्, अर्थ पागल,
अर्थ पागल हुन् भनेपछि अघि चिन्दिनँ भन्नुभयो, अहिले अर्थ पागल भन्नुभयो, गाह्रो छ तपाईँलाई भोलि।
अर्थ पागल, पैसाका लागि पागल भएका मान्छे हुन्। अरू अर्ध पागल हुन्छन्, उनी अर्थ पागल भए।
भनेपछि लामो समयमा फेरि कुरा हामी फर्कौँ, केही अगाडि बढे पनि हामी फर्क्यौँ। विदेशमा चाहिँ तपाईँ पढ्नको लागि विद्यार्थी भिसाको लागि गएँ, काम पनि गरेँ भन्नुभयो, कुन देशमा चाहिँ गएर के के गर्नुभयो आज खुलाउनुहोस् न त।
सुरुमा चाहिँ म पढाइको सन्दर्भमा युरोपियन एजुकेसन ग्रिस गइयो। ग्रिसमा 4 वर्ष होटल म्यानेजमेन्ट पढियो।
हजुर
त्यसपछि म फेरि त्यहाँको पढाइ सकेपछि फेरि त्यता पढाइ सकेर यो सिङ्गापुर गएँ। सिङ्गापुरमा 4 वर्ष पढेँ। अनि 4 वर्ष सिङ्गापुर पढाइ सिद्धाएर फेरि नेपाल आएँ। नेपालमा जागिर गरियो। त्यसै क्रममा फेरि कतार आर्मीमा जागिर गरेँ 4 वर्ष। अनि त्यसपछि फेरि नेपाल आएँ। नेपाल आएपछि अब पहिला मास्टरी गरिरहेको मान्छे फेरि मास्टर नै गरौँ भनेर शिक्षण पेसामा फेरि सक्रिय भएको छु।
हो। अब यति धेरै अनुभव प्राप्त गर्नुभएको छ, यी अनुभव चाहिँ तपाईँले विद्यार्थीहरूलाई बाँड्नुहुन्छ त?
अवश्य बाँड्छु,
शिक्षामा सबैभन्दा उत्कृष्ट शिक्षा त व्यवहारिक शिक्षा भन्छ। तपाईँले विभिन्न देशमा गएर व्यवहारिक शिक्षाको अनुभव गर्नुभएको छ, विद्यार्थीहरूलाई यस विषयमा पनि तपाईँले पढाउनुहुन्छ?
म पढाउँछु यस विषयमा। अब थ्योरिटिकल र प्र्याक्टिकल नलेज हुन्छ, अनि व्यावसायिक शिक्षा र थ्योरिटिकल हुन्छ। मान्छे विश्व चाहिँ अहिले व्यावसायिक शिक्षामा चाहिँ धेरै मान्छेहरू संलग्न भएको छ। चिन त्यही व्यावसायिक शिक्षाकै कारणले गर्दा धनी हुँदै आएको छ र हाम्रो देशमा चाहिँ व्यावसायिक शिक्षा पछि छ।
शिक्षाले गर्दा चाहिँ शिक्षाले मान्छेलाई सहज बनाउँछ,
शिक्षाले समृद्ध बनाउँछ,
हो, सहज समृद्धि बनाउँछ। ठ्याक्कै आज सुन्दरीजलमा भेट्यो, अचानक भेट्यो, तपाईँसँग भेट्दाखेरि मलाई असाध्यै खुसी लाग्यो।
समृद्ध बनाउँछ।
यहाँ तपाईँ अहिले भनेको ठ्याक्कै बसोबास गर्ने चाहिँ भक्तपुरमा होइन त?
हजुर सर,
भक्तपुर त अलिक चिसो चिसो छ नि सर है?
धेरै चिसो छ, सुन्दरी जस्तै चिसो छ।
सुन्दरीजल जस्तै चिसो। भनेपछि अब तपाईँ अहिले शिक्षा पेसामा आबद्ध भइराख्दाखेरि नयाँ सोचहरू के कस्तो छ तपाईँको आउँदो जीवनको लागि?
म अब सक्रिय शिक्षण गर्ने, अब गुजारामुखी नै हो मेरो यो शिक्षण पेसा, एउटा पेसाका रूपमा लिएर आफूले जागिर गर्ने र परिवार पाल्ने त्यस्तै हो अहिले।
सामान्य जीवन बनाउँदै सहज जिन्दगीलाई अगाडि बढाउने।
विद्यार्थीहरू सहज।
अनि ठ्याक्कै तपाईँले लक्ष्मण राई भन्नुभयो, उहाँसँग चाहिँ कहिले के कसरी भेट भएर चिनजान भएको थियो हजुरको?
लक्ष्मण राई मेरो साथी, अभिन्न मित्र, एकदम
परम मित्र।
परम मित्र हुनुहुन्छ। उहाँलाई चाहिँ मैले कतार आर्मीमा, उहाँ चाहिँ सेफको रूपमा कतार आर्मीमा जोइन हुनुहुन्थ्यो, आर्मी हुनुहुन्थ्यो उहाँ। हामी एउटै क्याम्पमा भेट भयौँ। हाम्रो भेटघाट, बोलीचाली र भ्रातृत्व पनि अझ प्रगाढ हुँदै गयो र हामी साथी हुँदै हरेक पटक हामी भेटघाट गर्ने, अन्तर्क्रिया गर्ने, देशका समसामयिक विषयमा चाहिँ छलफल गर्ने, राजनीतिक विषयमा छलफल गर्ने, शैक्षिक, आर्थिक, व्यावसायिक विषयमा चाहिँ हामी छलफल गर्ने र के कसरी चाहिँ जीवनलाई चाहिँ अगाडि बढाउने भनेर चाहिँ हामी निरन्तर छलफल गर्छौँ। यसै उहाँ एकदम मिलनसार हुनुहुन्छ।
दुई शब्दमा लक्ष्मण राईको बारेमा भन्नुपर्दा तपाईँले अहिलेसम्म जे जति बुझ्नु भएको छ, जान्नुभएको छ, कसरी वर्णन गर्नुहुन्छ ठ्याक्कै भन्नुहोस् है।
उहाँ चाहिँ एकदम बेस्ट पर्सन हो। अब दुई शब्द, बेस्ट पर्सन, दुई शब्द
एकदमै मनैदेखि भन्नुभयो कि
मनैदेखि भन्नु।
अब जाँदा जाँदै तपाईँसँग भेट भयो, भलाकुसारी पनि भयो, खुसी लाग्यो। यो हाम्रो भिडियो क्लिप चाहिँ लक्ष्मण राई अफिसियलबाट चाहिँ प्रत्यक्ष देश विदेशमा रहेको साथीहरूले चाहिँ हेर्नेछन्। अब उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले? किन भन्दाखेरि धेरै धेरै साथीहरू छन्, देश विदेशमा रहेका साथीहरू छन्, यतिन्जेलसम्ममा धेरै साथीहरूसँग नभेटेको पनि धेरै समय भएको छ। कति साथीहरू एकदम नजिकको साथीहरूसँगको चाहिँ नामै लिएर चाहिँ तपाईँले साथीहरूलाई सम्बोधन गर्नुपर्दा चाहिँ कसरी गर्नुहुन्छ?
नामै त अब सम्पूर्ण साथीहरू छन्, अब साथीहरूको नाम नलिउँ होला, एकजनाको नाम लिँदा अर्को साथीको नाम छुट्छ। अब त्यसै कारणले सम्पूर्ण साथीहरूलाई चाहिँ अब आफू एक आपसमा भेटघाट गरौँ, बोलचाल गरौँ, विभिन्न विषयमा छलफल गरौँ र त्यसबाट चाहिँ निचोड आएका कुराहरूलाई चाहिँ आफ्नो जिन्दगीमा प्रयोग गरौँ र त्यो सफल बनाउँ। त्यति भन्न चाहन्छु।
हाम्रो साथीहरू विशेष गरी कुन कुन देशमा चाहिँ होला त? कतार, मलेसिया, साउदी विशेष गरेर,
हाम्रा साथीहरू सम्पूर्ण देशमा छन् विश्वको। नेपालका साथीहरू, नेपालीहरू नपुगेको ठाउँ छैन। युरोपमा पनि, अस्ट्रेलिया, अमेरिका, यता सिङ्गापुर, यो मिडल इस्टतिर छन्, Japan, Korea, Latvia, Vietnam, Cambodia, Laos, Philippines, Singapore, अनि यता युरोपमा Portugal, Germany, France, Italy, Belgium, विभिन्न देशमा छन्।
अस्ट्रेलिया, अमेरिका।
अहिले चेक रिपब्लिक, चेकोस्लोभाकिया, स्लोभाकियामा नि छन्, स्लोभानियामा छन्, अहिले विश्वमा नै छन् हाम्रा साथीहरू।
भनेपछि
सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद भन्दै
हामीलाई चाहिँ यसो हेर्ने, मन्थन गर्ने, कमेन्ट गर्ने, सेयर गर्ने पनि काम गरौँ होइन?
हो। हाम्रो यो सब च्यानललाई चाहिँ Laxman Rai official YouTube च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक, सेयर र कमेन्ट गरिदिनु होला।
YouTube channel.
धन्यवाद।
हस्, धन्यवाद।